माननीय सभामुखज्यू, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन संशोधनको बारेमा समितिबाट पारित भएर प्रस्ताव यहाँ पेश भइसकेको छ। यो विषयमा माननीयज्यूले यहाँ विषय राखिसक्नु भएको छ। म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, किनभने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले नेतृत्व गर्दछ र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले पनि हुन त यो म सैद्धान्तिक कुराभन्दा बाहिर जान चाहन्न, तर हामीले बुझेअनुसार धेरै बेरुजी छ, धेरै अनियमितताहरू छन्। यो कुरामा मन्त्रीज्यूले अलि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको गम्भीर ध्यान आकर्षण गराएर यसलाई ठिक ढङ्गले अडिट गराउने कुरामा कम्तीमा पनि लाग्नु पर्यो, किनभने प्रदेश सरकारको यो गौरवको आयोजना हो। प्रदेश सरकारले सबभन्दा स्थापना गरेको, पहिला स्थापना गरेको एउटा प्रतिष्ठान हो र यस मार्फत चाहिँ प्रदेशले एउटा उच्च शिक्षामा खास गरी प्राविधिक जनशक्ति उत्पादन गर्ने एउटा लक्ष्य लिएको छ। त्यसकारण चाहिँ यो हाम्रो प्रदेशको एउटा राम्रो प्रतिष्ठानको रूपमा यसलाई विकास गर्नको निम्ति मन्त्रालय र प्रतिष्ठानको बिचमा हिजो सम्बन्ध राम्रो थिएन, आज अलिकति सम्बन्ध सुदृढ गर्नुभएको होला माननीय मन्त्रीज्यूले। यो विषय बुझ्नुभएको मन्त्रीज्यू हुनुहुन्छ र मैले खास गरी ऐनसँग संशोधनको बेलामा पनि समितिमा म छलफलमा सहभागी थिएँ। अहिले पनि केही प्रश्नहरू छन्, त्यति बेला पनि हामीले पारित गऱ्यौँ, तर पारित गर्दै गर्दा पनि अब तपाईँको चाहिँ हामीले एउटा हेटौँडा अस्पताल छ, हेटौँडा अस्पताललाई प्रदेशभित्रको अब वरिष्ठ एउटा कर्मचारीबाट हामीले मेसु बन्ने अथवा त्यसको निर्देशक बन्ने प्रक्रिया त हामीले खुला गरेका छौँ। तर पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नै अस्पताल किन नहुने त्यो भन्ने कुराहरू पनि छन्, जिज्ञासाहरू पनि छन्। त्यसकारण यो विषयमा चाहिँ एउटा प्रकारको हल चाहिँ अहिले समितिबाट एउटा निकास चाहिँ निकालेको छ, तर पनि दीर्घकालीन निकास भएन, किनभने त्यहाँको निर्देशक नियुक्ति गर्नको निम्ति नि उताबाट मदन भण्डारी स्वास्थ्य विज्ञानबाट सिफारिस भएर आउनु पर्यो भन्ने कुराहरू नि गुनासाहरू आएका छन्। र मन्त्रालयको सचिवज्यू त्यतिखेरको चाहिँ सदस्य सचिव हुन्थ्यो, अहिले कम्ती पनि रजिस्ट्रारलाई सदस्य सचिव बनाउने प्रावधान राखिएको छ। यसले केही कुराहरूको हल त गरेको छ, तर पनि धेरै जिज्ञासाहरू अहिले पनि मेटिएका छैनन्। त्यसकारण यो विषयमा चाहिँ कम्तीमा पनि प्रदेशवासी जनताहरूलाई चाहिँ स्पष्ट पार्नको निम्ति पनि म यहाँ उभिएको हुँ र माननीय मन्त्रीज्यूले खास गरी यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको यी विषयवस्तुहरूमा गम्भीर ध्यानाकर्षण होस् र प्रदेशवासी जनताहरूले यो बारेमा बुझ्ने अवसर मिलोस् भन्ने कुराहरू राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।